नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी नेपालको रैथाने खानाका माध्यमबाट नेपालको पर्यटन प्रवर्धनमा कस्तो खालको योगदान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग अतिथिका रूपमा इन्टरनेसनल नेपलिज सेफ सोसाइटी युकेका अध्यक्ष अर्जुन बहादुर थापा हुनुहुन्छ। उहाँ सेफ एसोसिएसनका संस्थापक महासचिव पनि हुनुहुन्छ र अहिले फेभरेट सेफ युएसए को प्रतिस्पर्धी पनि हुनुहुन्छ। उहाँ अहिले त्यसमा चाहिँ उत्कृष्ट 3मा पर्न सफल हुनुभएको छ। उहाँलाई हाम्रो तर्फबाट र नेपाल टेलिभिजनको तर्फबाट र मेरो तर्फबाट अग्रिम शुभकामना पनि दिन चाहन्छु। उहाँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। अर्जुनजी, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
धन्यवाद अनि नमस्कार प्रदीपजी।
पहिलो त अब हामी यहाँलाई शुभकामना दिन्छौँ। यहाँ जुन प्रतिस्पर्धामा हुनुहुन्छ त्यसमा चाहिँ अब्बल भएर प्रथम हुन सफल हुनुहोस्, त्यसका लागि नेपाल टेलिभिजनको तर्फबाट र मेरो तर्फबाट पनि यहाँलाई म शुभकामना दिन्छु। नेपाली खानाको माध्यमबाट खास गरी नेपालको पर्यटन प्रवर्धनमा चाहिँ कस्तो खालको योगदान गर्न सकिन्छ भन्ने लाग्छ? किनभने यहाँ लामो समयदेखि यही पेसामा संलग्न हुनुहुन्छ होइन। यहाँले यो पेसामा रहँदाखेरि जुन सर्भिस दिनुभयो त्यसका माध्यमबाट पर्यटकहरूले नेपाली खानालाई कसरी रुचाएका छन् अथवा नेपाली खानाका माध्यमबाट चाहिँ हामी पर्यटन प्रवर्धन गर्न कसरी सक्छौँ, के छ त्यसबारेमा अलिकति बताइदिनुहोस् न।
प्रदीपजी, यसमा चाहिँ नेपाली खानाहरू अन्तर्राष्ट्रिय बजारमा अहिले हामीले जुन लामो समयदेखि काम गरिआएका छौँ त्यसको लागि पर्याप्त कदमहरू चालिएका छैनन्, पहिलो कुरो। दोस्रो कुरो, हामी नेपालीहरू जहाँ पुगे पनि नेपाली नामबाट विभिन्न किसिमका रेस्टुरेन्ट बिजनेसहरू गरेका छौँ र उहाँहरूले अन्तर्राष्ट्रिय बजारमा नेपाली खानालाई चिनाउनको लागि त्यति साह्रो अथवा मेहनत पनि गर्नुभएको छैन। त्यही सिलसिलामा म लामो समयदेखि सेफको रूपमा नेपालदेखि अहिले म अन्तर्राष्ट्रिय स्तरमा स्विजरल्यान्डमा सेफको काम गरिरहँदा हामीले पनि अहिलेको अवस्थामा केही गर्नुपर्छ, नेपाली खानालाई नेपालदेखि अन्तर्राष्ट्रिय बजारमा चिनाउनु पर्छ भनेर हामी लागि परेका छौँ। त्यही सिलसिलामा हामी विभिन्न सेफ साथीहरू सङ्गठित भएर संस्थाहरू खोल्नेदेखि लिएर नेपाली खानाहरूलाई प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने छलफलहरूदेखि लिएर र विभिन्न अवसरमा आफ्नो समय मिलेको अब टाइम उसमा हामीले प्रमोसन पनि गरिरहेका छौँ। त्यो हिसाबले हाम्रो खाना विभिन्न जनजाति विभिन्न क्षेत्रमा रहेका खानाहरूलाई मार्केटमा ल्याउन सक्यौँ, चिनाउन सक्यौँ भने अरू देशका जस्ता जापानिज, अहिले चाइनिज, त्यसपछि थाईहरू जति फेमस भइरहेका छन् त्योभन्दा पनि हामी गर्न सक्ने हाम्रो खानाहरूमा त्यति क्षमता छ र स्वास्थ्यवर्धक खानाहरू हामी उत्पादन गर्न जस्तो लाग्छ।
जस्तो अहिले विदेशमा चाहिँ नेपाली खाना भनेर चिनिने खाना चाहिँ के हो त?
त्यही कुरालाई मैले दोहोऱ्याउन चाहेँ। अहिले जति नेपालीहरूले अहिले हालसालै केही रेस्टुरेन्टहरूले नेपाली खानालाई आफ्नो ढाँचामा सेफहरूले प्रस्तुत गरिरहेका छन्। त्यसमा मोमोहरू, थालीहरू अनि नेवारी परिकारहरू, अहिले आएका रिकिकुर, यहाँ कन्चेम्बाहरू, यिनीहरूलाई बिस्तारै अगाडि ल्याउन खोजिरहेछन्। त्यो पनि अलिकति मोडर्नाइज तरिकाले ल्याउन सकेका छैनन्। त्यसले गर्दाखेरि हामीले हाम्रो पारामा खाएर खुवाएर अलिकति गाह्रै पर्छ र गोराहरू अथवा विदेशीहरूको जिब्रोको स्वादमा पुग्ने गरी त्यसलाई कसरी मोडिफाइड गर्ने भन्ने कुराहरू चाहिँ अलिकति कमी छ। त्यसलाई हामीले केही रूपमा गर्न सक्यौँ भने मलाई विश्वास छ हामी गर्न सक्छौँ। तर यो खाना सम्बन्धी मार्केटमा चिनाउने, प्रवर्धन गर्ने भन्ने कुरा आज गरेर भोलि अथवा 2 महिना 3 महिनामा हुने कुरा होइन। हामीले त यसलाई सुरुवात गर्न खोजेका मात्रै हौँ। भोलिका नयाँ भाइ बहिनीहरूले सायद अर्को 3 वर्ष 5 वर्षमा चाहिँ ल्याउन सक्छन् भन्ने हामी हिम्मतका साथ अगाडि बढेका छौँ।
जस्तो विदेशीहरूको रुचि चाहिँ केमा छ नेपाली खाना? जस्तो यो अहिले तपाईँहरूले जुन पस्किरहनु भएको छ त्यसमा विदेशीहरूले चाहिँ कुन चाहिँ खानामा बढी रुचि देखाएका छन्?
मार्केटमा अहिले चल्ने त मोमोहरू, दाल भात तरकारी, हामी जस्तो हामीले दाल भात मासु भनेर बेच्छौँ, यिनीहरू नै बढी मात्रामा रुचाइएका। नेपालीहरूको फेरि अर्कै जमात छ जसले चाहिँ हाम्रा टिपिकल छोइला, मोमो, सेकुवाज यी कुराहरू रुचाउँछन्। त्यो चाहिँ अलिकति गोराहरूको अथवा विदेशीहरूको जिब्रोमा चाहिँ त्यसलाई हामीले मोडिफाइड गऱ्यौँ भने अवश्य त्यो पनि माथि आउन सक्छ।
जस्तो अब यहाँ लामो समयदेखि विदेशमै हुनुहुन्छ होइन, विभिन्न 5 स्टार होटलहरूसँग आबद्ध पनि हुनुहुन्छ।
हजुर,
जस्तो नेपाली खानाको प्रवर्धनमा खास गरी विदेशमा रहेका हाम्रा कूटनीतिक नियोगहरूको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
त्यति साह्रो रूपमा चाहिँ भएको मैले पाउँदिनँ। हुन त म पनि सायद त्यो बेलामा आफ्नै काममा निष्क्रिय सक्रिय भएर त्यतापट्टि निष्क्रिय भएको होला। अहिले चाहिँ समय धेरै परिवर्तन भइसक्यो। खालि आफूमा मात्रै निर्भर भएर आफूले मात्रै गरेर हुँदैन। हामीले अहिले सामाजिक सञ्जालमा पनि जानुपर्छ, सामाजिक संस्था पनि मिलेर काम गर्नुपर्छ भन्ने हामी लागि परेको हिसाबले चाहिँ सहयोगहरू चाहिँ हामी गर्छौँ, आउनुहोस् गर्नुहोस् भन्ने चाहिँ हामीलाई धेरै आशा हुन्छ।
जस्तो नेपाल डेहरू जुन मनाइन्छ त्यो बेलामा चाहिँ नेपाली खानाहरू राख्नलाई, जस्तो यहाँहरू त अब यही पेसामा भएको कारणले यहाँहरूको जस्तो लन्डनमै यहाँ हुनुहुन्छ होइन, त्यो लन्डन दूतावाससँग यहाँहरूको चाहिँ इन्टरेक्सनहरू हुन्छ कि हुँदैन अथवा के छ त्यस्तो खालको नेपाल डेमा चाहिँ नेपाली खानाहरूको प्रवर्धन गर्न सकिने अवस्था के छ?
हजुर हजुर, त्यो बेला बेलामा भइरहेको छ र अरू हाम्रा नेपाली संस्थाहरूले र अरू साथीहरूले गरिराख्नु भएको छ। त्यसमा चाहिँ म चाहिँ त्यति रूपमा पहिला थिएन, किनभने म बेला बेलामा बाहिर काम गर्ने, जस्तो अहिले म स्विजरल्यान्डमा काम गर्छु, त्यो हिसाबले म त्यसमा चाहिँ सम्मिलित छैन। हाम्रा अरू सेफ साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ जस्तो नेपाल एमबिसीसँग मिलेर विभिन्न प्रोग्रामहरूमा चाहिँ नेपाली खानाहरू पस्किने गर्नुभएको छ।
जस्तो यहाँ चाहिँ फेभरेट सेफ युएसए प्रतियोगितामा पनि अहिले प्रतिस्पर्धीका रूपमा हुनुहुन्छ होइन, खास गरी त्यो प्रतियोगिता चाहिँ कस्तो हो होइन, त्यसको बारेमा अलिकति बताइदिनुहोस् र त्यसमा कसरी पार्टिसिपेट गरियो र कति छन्, त्यसमा चाहिँ प्रथम भयो भने के अवसरहरू आउँछ, त्यसले नेपाललाई ब्रान्डिङ गर्न कतिको सहयोग पुर्याउँछ, त्यसबारेमा अलिकति केही हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर हजुर, यो चाहिँ अमेरिकन संस्था जसले चाहिँ अमेरिकन युनिभर्सिटी कलेजहरूमा जेम्स बियर्ड फाउन्डेसन भन्ने संस्था खोलेको छ र जसमा चाहिँ कार्ल हल भन्ने एउटा सेफ, उहाँ चाहिँ टिभी प्रेजेन्टर हुनुहुन्छ, सेफ पनि हुनुहुन्छ, उहाँले गरेको योजना हो यो चाहिँ। र यसमा भाग लिनको लागि कुनै कुकिङ प्रतिस्पर्धा चाहिँ गरिराख्नु जरुरी छैन र सुरुमा यसमा रजिस्ट्रेसन गर्नको लागि सेफ प्रोफाइल हेरेर छानिन्छ, जसमा म पनि परेको थिएँ। यसमा 90-100 जनाको सम्मिलित छ। 100 जनाबाट छनौट हुँदै टप 20, टप 10, टप 15, टप 5, अहिले टप 5को कम्पिटिसनमा छ, टप 3 जनाको लागि जुन क्वार्टर फाइनल हो। र यसको प्रतिस्पर्धा कसरी हुन्छ भने खालि अनलाइन भोटिङ हो, विभिन्न सञ्जालबाट भोट गर्न सकिन्छ। त्यो लिङ्क चाहिँ जो जसले प्रतिस्पर्धा गर्नुभएको छ, जस्तो मैले गरेको छु, मेरा चिनेका इष्टमित्र, साथीभाइ, सेफहरू अथवा मलाई नचिन्नेहरूले पनि उहाँले मेरो लिङ्कमा गएर भोट गर्न सक्नुहुन्छ र भोटको आधारमै जित्ने हो। र यो एउटा वर्षौँदेखि चलेको एउटा कम्पिटिसन हो, अनलाइन कम्पिटिसन कुनै होइन। र यसमा जित्नेले चाहिँ $25,000 US price पाउँछ फर्स्ट हुनेले, एउटा कुरा। दोस्रो कुरा, यसबाट अमेरिकन कलिनरी म्यागजिनमा एउटा प्रोफाइल छापिन्छ, उनीहरूको एउटा one of the famous magazine हो। र तेस्रो, यो चाहिँ अमेरिकामा गएर एउटा आफूले, जस्तो मैले जितेँ भने अफकोर्स मैले चाहिँ नेपाली खानालाई प्रमोसन देखाउनको लागि नेपाली खाना कुकिङ सो गर्न पाउँछु।
यस्तो खालको प्रतियोगिताले नेपाली खानाको प्रवर्धनमा चाहिँ कस्तो खालको योगदान देला भन्ने लाग्छ यहाँलाई? किनभने तपाईँले त्यहाँ गएर त नेपाली खाना कुकिङ गरेर देखाउन सक्नुभयो होइन, यस्तो प्रतियोगिताले नेपाली खानाको प्रवर्धनमा चाहिँ कस्तो योगदान देला?
हजुर हजुर, मलाई चाहिँ लाग्छ दुईटा कुराबाट अलिकति प्रभावित हुन्छ कि जस्तो लाग्छ। एउटा अमेरिकन म्यागजिनभरि यो छापिन्छ, एउटा नेपालीले नेपाली खाना भनेर। दोस्रो कुरो, जुन दिन कुकिङ डेमोन्स्ट्रेसन हुन्छ त्यो दिनमा त्यहाँ आउने र यो फाउन्डेसनसँग सम्बन्धित अरू सेफहरूले पनि नेपाली खानाहरू हेर्ने, चाख्ने र सामाजिक सञ्जाल टेलिभिजनहरूमा प्रकाशित हुने भएकोहरूले केही हदमा नेपाली खाना माथि आउँछ कि भन्ने मेरो।
अहिले विश्वभरि नेपाली सेफहरूको अवस्था चाहिँ कस्तो छ? अहिले कतिजना सेफहरू चाहिँ होलान् विश्व बजारमा अहिले नेपाली सेफहरू?
त्यसको खासै स्ट्याटिस्टिक्स रेकर्ड चाहिँ मलाई नि थाहा भएन, तर अहिले चाहिँ म बेला बेलामा विभिन्न देशमा घुम्दाखेरि नेपाली सेफ जहाँ गए पनि भेटिन्छ। र त्यसमा पनि म एउटा मैले धेरै वर्ष अगाडि रवि अहिलेको नाथम, पहिलाको HMTTC थियो, hotel management and tourism training centre, त्यहाँ पढाएको नाताले मेरा स्टुडेन्टहरू र म विभिन्न होटलमा काम गरेको नाताले मेरा सहपाठीहरू भेट हुन्छ र जता पनि नेपालीहरू भेटिन्छ। र अहिलेका यङ भाइहरूले जुन अहिले काम गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। त्यही सिलसिलामा मैले चाहिँ विभिन्न देशमा रहेका नेपाली सेफहरू, भान्सेहरूलाई कसरी एकत्रित गर्ने र उनीहरूले जानेका सिपहरूलाई हाम्रो कलिनरी मार्केटमा कसरी चिनाउने भनेर नै मैले यो संस्था दर्ता गरेको हो 2020मा, International Nepalese Chef Society UK भनेर, जुन चाहिँ युकेको कम्पनी हाउसमा दर्ता छ, रजिस्टर छ। र यसको उद्देश्य के हो भने नेपाली ग्यास्ट्रोनोमी, नेपाली खाना विभिन्न ठाउँमा छरिएका विभिन्न सेफहरूले बनाएका तिनीहरूलाई सामाजिक सञ्जाल मार्फत चिनाउने र नेपाली सेफहरूको स्तर अलिकति उकास्न, उनीहरूलाई चाहिने, उनीहरूमा कमी भएका सिप, उनीहरूमा कमी भएका एजुकेसन, शिक्षाहरूलाई केही हदमा ट्रेन गर्न सकिन्छ कि भनेर यो संस्था हामीले स्थापना गरेका हौँ। यसमा चाहिँ हामी दुईटा मेन मुख्य दुईटा म युकेबाट हेर्छु र नेपालबाट चाहिँ हाम्रा नाथमका वरिष्ठ प्रशिक्षक जो अहिले रिटायर भएर विभिन्न होटलहरूमा पढाउँदै, स्कुलमा पढाउँदै हुनुहुन्छ, सूर्य किरण श्रेष्ठ हुनुहुन्छ, उहाँले यहाँबाट हेर्नुहुन्छ र हामी दुईजना समायोजन गरेर के गर्ने भन्ने कुराहरू छलफल गरेर अनि अनलाइन ट्रेनिङदेखि लिएर र विभिन्न फुड प्रमोसनहरू गर्छौँ। नेपालमा हामीले दुईचोटि गरिसक्यौँ। एउटा अलफमा पहिला सेफ सन्तोष आउँदाखेरि गरेका थियौँ र विभिन्न लो लेभलका सेफहरूलाई हामी जस्तो हाइजिन सम्बन्धी यिनीहरू ट्रेनिङ पनि अनलाइन ट्रेनिङ उपलब्ध गराउँछौँ। त्यो चाहिँ
जस्तो नेपाली सेफहरू विश्व बजारमा चाहिँ अहिले खास नेपाली सेफहरूले एउटा आफ्नो अस्तित्व देखाइसकेका छन्, तर यति हुँदा हुँदै पनि नेपालमा रहेका जुन तारे होटलहरूमा चाहिँ अहिले पनि विदेशी सेफहरूकै वर्चस्व कायम छ। यसो हुनुको पछाडि चाहिँ के देख्नुहुन्छ यहाँले?
त्यसमा मैले पनि धेरै अध्ययन गरेँ, मैले पनि धेरै सोचेँ किन होला भन्दाखेरि र मैले रियाक्सन र जो अलिकति अपरेसनहरू हेर्नुहुन्छ हाम्रा नेपाली अहिले पनि हुनुहुन्छ, जनरल म्यानेजर पनि हुनुहुन्छ नेपालीहरू, उहाँसँग मैले दुई चारजनासँग इन्टरेक्सन गर्दाखेरि नेपाली सेफमा के कमी छ त, तपाईँहरूले सधैँ नै इन्डियाबाट ल्याउनुहुन्छ भने पहिलो कुरो हाम्रो नेपाली सेफहरूमा स्थायित्व छैन, प्राय चान्स पाएपछि विदेशी हुने भनेपछि व्यवस्थापनलाई अलिकति प्रब्लम फेरि अर्को खोज्नु पर्यो। दोस्रो कुरो नेपाली सेफहरूमा सबैमा होइन, फेरि केही सेफहरू जो चाहिँ अलिकति तल्लो लेभलदेखि काम गर्दै आएर प्रमोसन भएर अहिले एक्जिक्युटिभ सेफ अथवा सुसेफ हुनुहुन्छ, एक्जिक्युटिभ सुसेफ हुनुहुन्छ, उहाँहरूमा चाहिँ विशेष गरेर कम्प्युटर नलेज अनि एकाउन्टिङ, किनभने खालि खाना मात्रै पकाएर हुँदैन, त्यसको कस्टिङदेखि लिएर सबै गर्न सक्नुपर्ने त्यो क्षमता अलिक कम भएको भएर त्यसमा व्यवस्थापनले अर्को तालिम दिनुपर्ने अथवा कसैलाई त्यो काम सेफले गर्नुपर्ने काम अरूलाई ह्यान्डओभर गर्नुपर्ने भएको भएर उताबाट आएको भन्ने मैले धेरै गुनासो सुने। नत्र भने कामको सिलसिलामा नेपाली सेफहरूमा स्किलमा चाहिँ कमी छैन, म चाहिँ ग्यारेन्टीको साथ भन्न सक्छु।
जस्तो अहिले यहाँले जुन नाथमको पनि कुरा गर्नुभयो होइन, वर्ल्ड वाइड रूपमा नाथमका स्टुडेन्टहरू अहिले विश्वव्यापी बजारमा उत्कृष्ट रूपमा काम गरिरहेका छन्। नेपालमा चाहिँ दक्ष जनशक्ति अभाव छ अहिले, खास गरी सेफहरू नै हो होइन, अभाव छ। यिनलाई नेपालमै राख्न, जस्तो त्यहाँबाट उत्पादित जनशक्तिलाई नेपालमै राख्नका लागि चाहिँ आगामी दिनमा जस्तो अब होटल सञ्चालकले अथवा सरकारले कस्तो खालको नीति बनाउन जरुरी देख्नुहुन्छ? किन सबै विदेशप्रति किन आकर्षित भए बढी, किन जसले गर्दाखेरि नेपालमा खास गरी युवा जनशक्तिको अभाव पनि देखिएको छ अहिले। भनेपछि यसलाई रोक्नका लागि चाहिँ होइन के गर्नु पर्ला भन्ने लाग्छ? किनभने यहाँ सेफ पेसामै भएको र सेफसँग सम्बन्धित सङ्गठनहरूमा चाहिँ आबद्ध पनि भएको हिसाबले के सल्लाह दिनुहुन्छ नेपाल सरकारलाई प्लस यहाँको निजी क्षेत्रलाई?
मेरो विचारमा चाहिँ सेफहरूलाई रोक्नु, अब कति त उहाँहरूको चाहनै विदेश जाने, विदेशमा जाने हुन्छ, त्यस्तालाई त सायद रोक्न पनि नसकेला। जो फ्यामिलीसँगै म आफ्नै देशमा, आफ्नै घरमा, आफ्नै फ्यामिलीसँग बसेर म यहीँ चाहन्छु भन्नेहरूलाई चाहिँ बेला बेलामा हुने सेमिनारहरू, जस्तो अहिले त होटलहरू विभिन्न चेनहरू, इन्टरनेसनल चेनहरू आइरहेका छन्, त्यहाँ काम गर्ने सेफहरूलाई उनीहरूको दक्ष स्किल बढाउनको लागि ती आफ्नै चेन देशहरूमा बेला बेलामा 2 महिना 3 महिनाको सेमिनार अथवा प्र्याक्टिकल गोष्ठीहरूमा पठायो भने, सिप बढाउन सक्यो भने उनीहरूलाई आवश्यक पर्ने कति जस्तो विदेशीलाई ल्याउँदाखेरि दिने सुविधाहरू हाम्रै नेपालीलाई दियो भने सायद जाँदैनन् कि। ती दुईटा कुरा चाहिँ मेन होला जस्तो लाग्छ।
जस्तो पे स्केल पनि एकदमै कम भयो भन्ने गुनासो पनि सेफहरूबाट आउँछ, त्यसको चाहिँ वास्तविकता के हो त?
हजुर, अब अवश्य विदेशी आएपछि धेरै लिन्छ, किनभने उसले पनि पैसा हेरेर आउने हो। जस्तो हामीले विदेश गएपछि विदेशमै पाएको जति नेपालमा दिए हामी आउँछौँ भन्यो भने त्यो चाहिँ अलिकति असम्भव नै हुन्छ, किनभने नेपालको परिस्थिति, नेपालको बिजनेसलाई हेरेर नसक्ला। तर सर्टेन विदेशीलाई ल्याएर दिनुलाई उसलाई सर्टेन फेसिलिटी, हाउसदेखि ट्रान्सपोर्टेसनदेखि र हाई स्यालेरी दिने, यी तिनवटा चिज गाभ्यो भने र त्यसलाई मिनिमाइज गरेर अलिकति माथि उच्चमा सेफहरूलाई दिन सक्यो भने त सबै बस्छ जस्तो लाग्छ।
जस्तो यहाँ अब सेफ एसोसिएसनको महासचिव पनि हुनु रहेछ होइन पहिला, भनेपछि अहिले चाहिँ सेफ एसोसिएसन पनि छ, त्यसले बेला बेलामा जनशक्ति उत्पादनमा काम पनि गरिरहेछ होइन।
हजुर, छ गरिरहेको। हजुर हजुर
तर यति हुँदा हुँदै पनि नेपालमा अहिले खास गरी चाहिँ यो कोभिड पछि झन् बढी मान्छेहरू विदेश गए भन्ने कुराहरू आइरहेछ। यही होटल सेक्टरका दक्ष जनशक्ति अभावमा अहिले पछिल्लो समय नेपालमा जुन खालको पर्यटक आगमन पनि बढ्दैछ र होटलहरूको सङ्ख्या पनि बढ्दैछ, यहाँले अघि भन्नुभएको जस्तै चेन होटलहरूको सङ्ख्या पनि बढ्दैछ।
हजुर बढ्दैछ। हजुर,
त्यो अवस्थामा हामी कहाँ खास गरी यो दक्ष जनशक्ति अभाव चाहिँ टड्कारो रूपमा देखिएको छ। यो दक्ष जनशक्ति अभावलाई चाहिँ पदपूर्ति गर्नका लागि जस्तो यो सेफ एसोसिएसनले कसरी सहयोग गर्न सक्छ र एउटा चाहिँ विज्ञ सेफको हिसाबमा के सल्लाह दिनुहुन्छ तपाईँ?
सेफ एसोसिएसनले त अब यस्तो छ, उनीहरूको पनि आफ्नै समस्याहरू छन्, ठाउँ सानो छ, सेफहरू जसले त्यहाँ अध्ययन पढाउने गर्छन् उनीहरू पनि आफ्नै काम छ र उनीहरू फ्री टाइममा पढाउँछन्। त्यसलाई अब हामीले सुरुमा जब म थिएँ, हामीले सुरुमा बेसिक आधारभूत ट्रेनिङ मात्रै दिन्थ्यौँ र हाल पनि त्यही चलिरहेको छ। मैले अहिले अलिकति देखेको र खड्केको अप्ठ्यारोपना के छ भने, जस्तो होटल स्कुलहरू 101 खुलेका छन् र BHM 3 years management hotel management गर्छन् र त्यसपछि हामी कहाँ एउटा कमजोरी के छ भने 3 इयर्स म्यानेजमेन्ट पछि एउटा व्यक्ति सेफ बन्न चाहन्छ भने उसलाई स्पेसलाइजेसन भनेर गर्ने ठाउँ छैन, किनभने बेसिक होटल म्यानेजमेन्टमा उसले 3 महिना किचनमा गर्छ, 3 महिना फ्रन्ट अफिस गर्छ, हाउसकिपिङ गर्छ, एकाउन्ट्स गर्छ, कम्प्युटर गर्छ, त्यसरी उसले आफ्नो 3 वर्ष बिताउँछ र ऊ पोख्त सेफ बन्ने लायक चाहिँ हुँदैन। अब त्यसलाई सरकारी पक्ष अथवा नेपालमा र अहिले त नेपालमा पनि त्यस्ता इन्स्टिट्युसनहरू आइसके, स्पेसलाइजेसन गरेर भोलि एफएनबी गर्ने हो, फुड एन्ड बेभरेज सर्भिस गर्ने हो भने त्यसलाई फुड एन्ड बेभरेज सर्भिस मात्रै गर्ने, आफ्टर होटल म्यानेजमेन्ट। सेफ गर्ने हो भने सेफ स्पेसलाइजेसन, जस्तो विदेशहरूमा त्यस्तो हुन्छ। म होटल म्यानेजमेन्ट सिद्धाएपछि म सेफ बन्छु भनेपछि पहिले उसले अर्को 1 इयर अथवा 10 मन्थ्स कलिनरी डिग्री गर्न जान्छ। त्यस्तो एउटा प्रथाले सरकारी पावरबाट अथवा प्राइभेट सेक्टरबाट इन्स्टिट्युसनहरूले गरेर स्पेसलाइज गर्यो भने अझ स्किल मात्रामा दक्ष शक्ति निस्किन्छ जस्तो लाग्छ।
त्यो सिस्टम अहिले नाथममा छैन।
छैन। पहिला हाम्रो पालामा क्राफ्ट कोर्स मात्रै हुन्थ्यो, अहिले म्यानेजमेन्ट कोर्स मात्रै हुन्छ। क्राफ्ट कोर्स पनि छ, तर हामीले एक वर्षको तालिम गऱ्यौँ, अहिले आएर 3 महिनाको हुन्छ। 3 महिना is not enough है, जुन चाहिँ सेफको लागि पर्याप्त छैन। सेफ बन्नलाई एक रूपमा 9देखि 1 इयर कोर्स गरेर होल कोर्स नै किचनमा मात्रै theory class, theory kitchen, theory kitchen गऱ्यो भने एकदम सफल सेफ भएर निस्किन्छ। र नेपालको लागि त भइहाल्यो र कोही विदेश जाने चाहनेलाई पनि कुनै समस्या पर्दैन।
जस्तो यहाँहरू जस्ता विदेशमा स्थापित भइसकेका सेफहरूले चाहिँ नेपालमा दक्ष जनशक्ति स्थापनाका लागि चाहिँ कस्तो खालको योगदान दिन सक्नुहुन्छ? यहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? अथवा जस्तो यहाँले त त्यो आफ्नो नलेज चाहिँ यहाँ आएर सेयर गर्न सक्नुहुन्छ नि, फेरि यहाँ त्यही संस्थाबाट उठ्नु भएको कारणले तपाईँहरूको त्यस विषयमा चाहिँ संस्थावालाहरूसँग त्यति कुराहरू भएको छैन। यहाँ त फेरि नाथमसँग पनि जोडिनु भएको भएर
हजुर, हजुरले सोध्नुभयो त्यो सही। मैले यो मेरो भिजिट अहिले 3 हप्ताको नेपाल बसाइमा मैले धेरै स्कुल, धेरैभन्दा 3-4वटा स्कुल भिजिट गरेँ र उहाँहरूसँग मैले एउटा प्रस्ताव गरेँ भने हामी नेपाली सेफहरू विभिन्न विधामा, जस्तो मेरो स्किल चाहिँ म फ्रेन्च क्विजिन, म इटालियन फाइन डाइनिङ गर्न सक्छु, फ्रेन्च गर्न सक्छु र नेपाली पनि मैले अहिले नेपालीलाई मोडर्नाइज गरेर खानाहरू तयार गरेर प्लेटिङ गर्ने म त्यसमा लागिरहेको छु। ती कुराहरू मैले जानेको सिप म नेपाल आउँदाखेरि कुनै स्कुलले प्रोग्राम राखेर उहाँहरूको विद्यार्थीको सामु किचन मलाई प्रदान गरेर मलाई चाहिने इन्ग्रेडियन्ट दिनुभयो भने म एउटा मेरो सिपलाई देखाउने र नयाँ चिजहरू देखाउने अवसर पाएँ भने उहाँहरूले पनि सिक्नुभयो, मैले जानेको पनि सिकाउन पाएँ भने मैले एउटा स्कुलहरूलाई यस्तो किन गर्नुहुन्न तपाईँहरू, बरु तपाईँहरूलाई होलिडेमा को सेफ आउँदैछ, कसले गर्न सक्छ, त्यसको चाहिँ म म्यानेज गर्छु, तर तपाईँहरूले चाहिँ यहाँ स्टुडेन्ट तपाईँहरूको ठाउँमा किचन चाहियो, इन्ग्रेडियन्ट चाहियो र समय मिलाइ हुनु पर्यो भन्ने प्रस्ताव राखेको थिएँ र धेरै एकदम पोजिटिभ कुराहरू भएको छ। सायद हामी नेक्स्ट होलिडे आउँदाखेरि अथवा अरू नेपाली सेफहरू जो टप टप ऱ्याङ्कमा हुन्, एकदम धेरै नेपाली सेफहरू हुन्छ, स्किल्ड हुनुहुन्छ, विभिन्न बिग होटलमा लिडिङ गरेर काम गर्नुभएको छ, उहाँहरू आउँदाखेरि एउटा डेमो क्लास 2 घन्टा 3 घन्टाको गऱ्यो भने नयाँ भाइ बहिनीहरूले केही देख्ने केही सिक्ने अवसर पाउँछ जस्तो लाग्छ। त्यो हामी कुरा गरिरहेछौँ, सायद हुन्छ होला।
लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा जस्तो तपाईँ चाहिँ यो पेसामा चाहिँ कसरी लाग्नुभयो, आफ्नो बारेमा अलिकति केही बताइदिनुहोस्।
म 1980मा काठमाडौँ आएँ पढ्नको लागि, सरस्वती क्याम्पसमा आइकम जोइन गरेँ। मेरो कलेज चाहिँ मर्निङको थियो, दिनभरि फुर्सद थियो, अनि के गर्ने त, जागिर खानु पऱ्यो कि एउटा सिप सिक्नु पऱ्यो भन्ने हिसाबमा पहिला त जागिरै खोजियो। जागिर खोज्दाखेरि सम्भाव्य भएन। अब पैसा पावर अलिकति अब त्यो भन्ने ती कुराहरू अलिक भएन। अनि त्यो हिसाबले स्किल गर्नुपर्छ भन्ने स्किलमा ठ्याक्क रवि भवनको टुरिज्म मिनिस्टर अफ टुरिज्मको ट्रेनिङ 1 इयरको ट्रेनिङ खुलेको थियो, त्यसमा एप्लाई गर्दा पाएँ र त्यहीँबाट मेरो करियर सुरु भयो। 1982 मा मैले ट्रेनिङ गरेँ, 83मा मैले कम्प्लिट गरेँ। अनि सोल्टीले मलाई बोलायो, म सोल्टीमा जोइन गरेँ। 83 to 88 मैले सोल्टी गरेँ। त्यसपछि 88 फेरि मैले जहाँ सिकेको थिएँ एक वर्ष, त्यहीँ गएर मैले 5 वर्ष पढाएँ। त्यसपछि मेरो विदेश यात्रा सुरु भयो र विदेश यात्रामा म धेरै ठाउँ घुमेँ र त्यसरी मेरो चाहिँ सुरु भएको। अहिले 40औँ वर्षमा चल्दैछ मेरो पकाउने काम।
जस्तो अब नयाँ आउने सेफ भाइ बहिनीहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ त यसमा चाहिँ आफ्नो क्यारियर बनाउनका लागि खास गरी उनीहरूले चाहिँ के विषयमा ध्यान दिनु जरुरी छ?
हजुर, यसमा मेन कुरो तपाईँ जे चाहनुहुन्छ त्यसमा दखल बन्नुहोस्। सेफ बन्यो भने सेफको पेसा के हो त्यसलाई अध्ययन गर्नुहोस्, सिप सिक्नुहोस् र दक्ष बन्नुहोस्। तपाईँ जुनै ठाउँमा गए पनि बिक्न सक्नुहुन्छ। तर अर्ध भएर मैले सिकेको छु, 3 महिनाको कुक ट्रेनिङ गरेको छु अथवा इभन होटल म्यानेजमेन्ट गर्ने बित्तिकै सेफ बन्न जानुभयो भने चाहिँ केही परिश्रम, केही दुःख भोग्न चाहिँ अवश्य पर्छ, तर दखल बन्नुहोस् भन्ने मेरो सुझाव छ। जसो एउटा भनाइ छ हाम्रो ब्रुसलीले के भन्नुहुन्थ्यो भने, I don't afraid if somebody knows 1000 way of kick. यदि कसैले 1000 तरिकाबाट किक हान्न जानेछ भने म त्योसँग डराउन्न।
तर एउटा मान्छे त्यो उसँग म डराउँछु जसले एउटा किक जानेको छ र हजारचोटि प्र्याक्टिस गरेको छ। त्यसकारण एउटै चिजमा प्र्याक्टिस गर्नुहोस्, दक्ष बन्नुहोस्, जानुहोस्, त्यो चाहिँ भन्न चाहन्छु।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हजुर, सुअवसर दिनुभयो, मैले जानेका कुराहरू र राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद प्रदीप सर प्लस नेपाल टेलिभिजनलाई।
आदरणीय दर्शकवृन्द, आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सूचना र मनोरञ्जनका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।